Welcome to my YouTube channel. लोकसेवा आयोगले कम्प्युटर अपरेटरको लागि चाहिँ तोकेको पाठ्यक्रम मध्ये सेकेन्ड पेपर जुन सब्जेक्टिभ टाइपको हुन्छ, त्यो सिलेबस मध्येको कम्प्युटर फन्डामेन्टल जुन च्याप्टर नम्बर 1 छ, त्यसमा पनि sub chapter 1.1 computer definition, history, generation, characteristics, types र एप्लिकेसनको बारेमा चाहिँ आजको यस भिडियोमा छोटकरीमा चर्चा गर्नेछौँ। र कम्प्युटर फन्डामेन्टल जुन अघि मैले भनिसकेँ, त्यसमा चाहिँ डिफिनेसनमा चाहिँ कम्प्युटरको definition, a computer is an advance electronic device that takes raw data as input from the user and process it under the control of a set of instructions called a program, producing a result output and saving it for future use. यो चाहिँ कम्प्युटरको परिभाषा भयो। र अझै यसलाई डिफाइन गर्नको लागि the functional cycle जुन छ त्यो पनि उल्लेख गर्नुपर्छ, जुन चाहिँ आइपिओएस चारवटा छ। आई भनेको इनपुट, पी भनेको प्रोसेसिङ, ओ भनेको आउटपुट र एस भनेको चाहिँ स्टोरेज। र यसरी क्रमशः यहाँ उल्लेख गरेँ मैले। सुरुमा चाहिँ इनपुट जुन चाहिँ कलेक्टिङ डाटा हो, किबोर्ड र माउसबाट हुन्छ। त्यसपछि प्रोसेसिङमा चाहिँ मेनिपुलेटिङ डाटा इन्टु इन्फर्मेसन, यो चाहिँ carried out by the CPU. Third, output, displaying the processed data. उदाहरणको लागि कम्प्युटरको जुन मोनिटर हुन्छ र प्रिन्टर, त्यसबाट चाहिँ आउटपुटहरू निकालिन्छ। त्यसपछि स्टोरेज भनेर छ, permanently saving data for later retrieval, भविष्यमा युज गर्नको लागि चाहिँ सेभ गरिन्छ, स्टोरेजमा सेभ गरिन्छ। र उदाहरणको लागि चाहिँ एचडिडी, एसएसडी छ, पेन ड्राइभ, यसमा चाहिँ थुप्रै हुन्छ स्टोरेज डिभाइसहरू। त्यसपछि कम्प्युटरको चाहिँ फिचर हुन्छ, क्यारेक्टरिस्टिक्स, विशेषता जुन छ। सुरुमा चाहिँ स्पिड भनेर छ, computer can perform million of instructions per second, जसलाई चाहिँ एमआइपिएस भनिन्छ। र यो चाहिँ मल्टिपल चोइस क्वेसनमा पनि सोध्न सक्छ, which term is related to computer speed भनेर सोध्यो भने यो टर्मलाई चाहिँ उल्लेख गर्नुपर्छ, एमआइपिएस। त्यसपछि दोस्रो नम्बरमा एकुरेसी छ, they perform calculation with 100% accuracy provided the input in correct. र कोष्ठमा लेखिएको छ गिगो, जुन गिगो भनेको चाहिँ गार्बेज इन गार्बेज आउट भनेर छ। यो पनि मल्टिपल चोइस क्वेसनमा सोध्न सक्ने सम्भावित क्वेसन हो। र कम्प्युटरको एकुरेसी केसँग सम्बन्धित छ भन्दाखेरि गिगोसँग सम्बन्धित छ। र स्पिड चाहिँ एमआइपिएस, यो चाहिँ मेजरिङ टर्महरू हो, एकुरेसी र स्पिड। त्यसपछि तेस्रो नम्बरमा छ डेलिजेन्स। डेलिजेन्स भनेको unlike humans a computer does not get tired or lose concentration. Diligence भनेको चाहिँ मान्छे जस्तो कम्प्युटर चाहिँ थाक्दैन र जुन ध्यान केन्द्रित हुन्छ नि, कन्सन्ट्रेसन, त्यो चाहिँ लस गर्दैन उसले। त्यसपछि चौथो नम्बरमा छ भर्सटिलिटी, भर्साटाइल भनेर पनि भनिन्छ। It can perform completely different type of work simultaneously भनेर छ। र यो चाहिँ from typing a letter to satellite tracking भनेर छ। यसको मतलब के हो भने कम्प्युटर चाहिँ सानो कामदेखि लिएर ठुलो काम सबै हुन्छ यसबाट। र पाँचौँ नम्बरमा छ storage capacity. It can store a vast amount of data in a very simple physical space. र हामीले चाहिँ जान दिँदाखेरि कम्प्युटरको विशेषतामा अन्त्यमा चाहिँ नो आइक्यू भनेर पनि पढ्थ्यौँ, तर अहिले त्यो हटाइदिएको छ, किनभने अहिले एआईको चाहिँ डेभलपमेन्ट भइरहेको छ। त्यसले गर्दाखेरि कम्प्युटरले पनि सोचिरहेछ, प्रोग्राम जुन अनुसार दिनुहुन्छ त्यो अनुसार सोध्छ, उसले जेनेरेट गर्छ आफै। त्यसपछि हिस्टोरीको कुरा गर्दाखेरि केही हिस्टोरीहरू चाहिँ इम्पोर्टेन्ट छन्, ती कुराहरू चाहिँ यहाँ उल्लेख गरेको छु। सुरुमा चाहिँ कम्प्युटरको हिस्टोरीमा एबाकस भन्ने थियो, the first mechanical calculating डिभाइस। यो चाहिँ विशेष गरी चाइनामा विकास भएको मानिन्छ। त्यसपछि नेपियर्स बोन भन्ने छ, 1617मा चाहिँ यो जोन नेपियरले इन्भेन्ट गरेको र यो प्रयोग केमा हुन्थ्यो भने मल्टिप्लिकेसन र डिभिजनको लागि चाहिँ युज हुन्थ्यो। र त्यसपछि पास्कलाइन भन्ने थियो, जुन 1642मा ब्लेज पास्कलबाट चाहिँ इन्भेन्ट भएको हो र यो चाहिँ पहिलो मेकानिकल एडिङ मेसिन हो यो। त्यसपछि एनालाइटिकल इन्जिन 1837मा चार्ल्स बेबेजबाट चाहिँ डिजाइन भएको हो र यही कारणले गर्दाखेरि चार्ल्स बेबेजलाई फादर अफ कम्प्युटर भनिन्छ। It features the first design for a general purpose computer including an arithmetic logic unit. यो कम्प्युटरमा चाहिँ पहिलोचोटि अर्थमेटिक लोजिक युनिटको चाहिँ युज भएको थियो। त्यसपछि लेडी अगस्टा अडा लभलेस भन्ने छ। उहाँ चाहिँ recognized as the first computer programmer for her work on Babbage engine. Lady अगस्टालाई चाहिँ पहिलो प्रोग्रामरको रूपमा चाहिँ हामीले चिन्छौँ र उहाँले चाहिँ यो चार्ल्स बेबेजको कम्प्युटरमा चाहिँ प्रोग्राम गर्नुभएको हो र उहाँलाई चाहिँ जस्तो चार्ल्स बेबेजलाई फादर अफ कम्प्युटर भनिन्छ, उहाँलाई चाहिँ मदर अफ कम्प्युटर पनि भनिन्छ है। त्यसपछि टेबुलेटिङ मेसिन आयो, जुन चाहिँ 1890मा र यो चाहिँ हर्मन होलारिथ भन्ने व्यक्तिले चाहिँ इन्भेन्ट गरेका हुन् र यो यस के को लागि इन्भेन्ट गरेको भने अमेरिकामा चाहिँ जनगणना गर्नको लागि, सेन्सस गर्नको लागि यो डेभलप भएको हो र यो व्यक्तिले चाहिँ आइबिएम फाउन्डेसन गर्नको लागि चाहिँ हेल्प गरेका हुन्। भन्नाले यो जुन मेसिन टेबुलेटिङ मेसिन भयो, त्यसले चाहिँ आइबिएम स्थापना गर्नको लागि धेरै मद्दत गर्यो। त्यसपछि नेपालको सन्दर्भमा हिस्टोरी हेर्दाखेरि फर्स्ट कम्प्युटर चाहिँ आइबिएम 1401 आयो, जुन चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर हो। त्यसपछि यो किन आयो भन्दाखेरि यो 2028 सालमा आएको हो, 1971 एडी। र यो यसको आयात गर्नुको कारण, ल्याउनुको कारण के हो भने सरकारले चाहिँ सेन्सस लिनको लागि, जनगणना गर्नको लागि चाहिँ यो झिकाएको हो। सुरुमा भाडामा झिकाएको थियो र पछि चाहिँ त्यो कम्प्युटरलाई किन्यो सरकारले। त्यसपछि सेकेन्ड कम्प्युटर चाहिँ आइसिएल 2950/10 ल्याइयो, जुन चाहिँ 2038 सालको जनगणना लिनको लागि नेपालले ल्यायो। र यिनीहरूभन्दा पहिला चाहिँ 2018 सालमा एउटा फेसिट भन्ने चाहिँ डिभाइस आएको थियो। त्यो चाहिँ कम्प्युटर नभएर क्यालकुलेटिङ डिभाइस थियो, त्यसैले गर्दाखेरि यसमा उल्लेख भएन त्यो कुरा। अब जेनेरेसनको कुरा गर्दाखेरि कम्प्युटरको जेनेरेसन र यसरी मैले क्याटेगोराइज गरेको छु। जेनेरेसन, फर्स्ट जेनेरेसन जुन समय अवधि यसको चाहिँ 1940देखि 1956सम्मको अवधिलाई फर्स्ट जेनेरेसन भनिन्छ। र त्यसपछि यसमा कुन टेक्नोलोजी युज भएको थियो भने भ्याकुम ट्युब्स र इनपुट चाहिँ पन्च कार्ड हुन्थ्यो र आउटपुट पनि पन्च कार्ड र यो स्टोरेज चाहिँ पन्च पेपर टेपलाई चाहिँ स्टोरेजको रूपमा राख्ने गरिन्थ्यो। अनि यसमा ल्याङ्ग्वेज भनेको चाहिँ मेसिन ल्याङ्ग्वेज युज हुन्थ्यो र यसको स्पिड चाहिँ मिली सेकेन्ड हुन्थ्यो, जसलाई चाहिँ 10 to the power -3 पनि भनिन्छ। त्यसपछि सेकेन्ड जेनेरेसन कम्प्युटर 1956देखि 1963सम्मको अवधि र यसमा ट्रान्जिस्टर भन्ने टेक्नोलोजी युज भएको हो र इनपुटको लागि चाहिँ पन्च कार्ड र आउटपुटको लागि चाहिँ पेपर। अनि त्यसपछि स्टोरेजमा चाहिँ म्याग्नेटिक कोर थियो प्रयोगमा र यसमा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज प्रयोग हुन्थ्यो। र यो जेनेरेसनको कम्प्युटरको स्पिड चाहिँ माइक्रो सेकेन्डमा थियो, जुन चाहिँ 10 to the power -6 भनिन्छ। र थर्ड जेनेरेसन कम्प्युटर जुन चाहिँ 1964देखि 1971सम्मको अवधि र यसमा चाहिँ टेक्नोलोजीको कुरा गर्दाखेरि इन्टिग्रेटेड सर्किट, जसलाई आइसी पनि भनिन्छ, आइसी युज हुन्थ्यो र इनपुटको रूपमा चाहिँ किबोर्ड र आउटपुटको रूपमा चाहिँ मोनिटर प्रयोग हुन्थ्यो यसमा। र स्टोरेजमा चाहिँ इम्प्रुभड डिस्क स्टोरेजहरू चाहिँ प्रयोग भएका थिए थर्ड जेनेरेसनमा। र ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यो थर्ड जेनेरेसनमा चाहिँ हाई लेभल ल्याङ्ग्वेज प्रयोग भएको हो।
यो डेभलप्ड हुँदै गएको अवस्था हो, मेसिन ल्याङ्ग्वेज, एसेम्ब्ली, त्यसपछि हाई लेभल ल्याङ्ग्वेज। र स्पिडको कुरा गर्दाखेरि थर्ड जेनेरेसनको कम्प्युटर चाहिँ नानो सेकेन्ड स्पिडमा काम गर्थ्यो, जुन चाहिँ 10 to the power 9 हो। त्यसपछि फोर्थ जेनेरेसन कम्प्युटर, जसको अवधि चाहिँ 1971 देखि हालसम्म मानिन्छ र यसमा चाहिँ माइक्रो प्रोसेसर युज भएको छ टेक्नोलोजीको रूपमा, जसलाई चाहिँ एलएसआई, भिएलएसआई भनेर भनिन्छ, लार्ज स्केल इन्टिग्रेसन र भेरी लार्ज स्केल इन्टिग्रेसन। र इनपुटको रूपमा चाहिँ यसमा थुप्रै इनपुट डिभाइसहरू छन्, किबोर्ड, माउस लगायतका कुरा। र आउटपुट डिभाइसमा पनि थुप्रै छन्, यसमा मोनिटर, प्रिन्टर, प्लटर अनि स्पिकर लगायत थुप्रै कुराहरू यसमा छन् आउटपुटमा अहिले, जुन हामीले युज गरिरहेछौँ कम्प्युटर। र यो स्टोरेजको रूपमा चाहिँ हार्ड डिस्क प्रयोग भइरहेको छ। हार्ड डिस्कमा पनि एचडिडी, एसएसडी र एसएसडीमा पनि एनइएमबी लगायतका स्टोरेजहरू छन्। र ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यसमा चाहिँ हाई लेभल ल्याङ्ग्वेज प्रयोग भइरहेछ अहिले। र स्पिडको कुरा गर्दाखेरि फोर्थ जेनेरेसन कम्प्युटर चाहिँ पिको सेकेन्ड छ यसको स्पिड, जुन चाहिँ 10 to the power -12 हो। र अन्तमा चाहिँ फिफ्थ जेनेरेसन कम्प्युटर, जुन चाहिँ अहिलेको अवस्था र भविष्यको अवस्था भनेर अनुमान हो। यो चाहिँ पूर्ण रूपमा डेभलप भइसकेको छैन। र टेक्नोलोजीको कुरा गर्दाखेरि यसमा बायोचिप युज हुने चाहिँ कुरा छ यसमा। यो चाहिँ वैज्ञानिकहरूले विकास गरिरहेछन्। र इनपुट र आउटपुट चाहिँ यसमा के हुन्छ भन्ने कुरा चाहिँ अझै फिक्स भएको छैन, किनभने यो चाहिँ डेभलपिङ प्रोसेसमा छ अझै। र स्टोरेजको पनि अझै फिक्स छैन, यो चाहिँ फिफ्थ जेनेरेसनले चाहिँ कुन स्टोरेज युज गर्छ भन्ने कुरा। र ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यो फिफ्थ जेनेरेसन चाहिँ एआई ल्याङ्ग्वेजमा चाहिँ काम गर्छ भन्ने विश्वास अनुमान हो। र यो डेभलपमेन्ट पनि गरिरहेछन् वैज्ञानिकहरूले। र यसको स्पिड चाहिँ फेम्टो सेकेन्ड हुन्छ भन्ने अनुमान रहेको छ, जुन चाहिँ 10 to the power -15 हो। र यसरी कम्प्युटर जेनेरेसनलाई मैले यसरी टेबलमा चाहिँ विभिन्न टर्म अनुसार यसरी डिभाइड गरेको छु। तपाईँहरूलाई चाहिँ क्वेसन कस्तो आउँछ परीक्षामा, 5 नम्बरको आउँछ भने अलिकति लेखेर यसरी टेबलमा यसरी देखाए पनि हुन्छ। र यदि लङ क्वेसन 10 नम्बरको आएछ भने प्रत्येकलाई चाहिँ डिस्क्राइब गर्नुहोला र यो प्रत्येक जेनेरेसनको एक दुईवटा कम्प्युटरको नामहरू पनि लेखिदिनु होला उदाहरणको लागि। त्यसपछि कम्प्युटरको टाइप्सहरूको बारेमा कुरा गर्छौँ। र यसरी मैले कम्प्युटर टाइपलाई पनि टेबलमा यसरी राखेँ, अन the basis of भनेर यो आधारमा डिभाइड छ कम्प्युटर। र सुरुमा चाहिँ साइजको आधारमा कम्प्युटरलाई micro computer, mini computer, mainframe computer, super computer गरेर चार भागमा चाहिँ वर्गीकरण गरिएको छ। त्यसपछि वर्कको आधारमा चाहिँ एनालग, डिजिटल र हाइब्रिड गरी तीन किसिममा चाहिँ वर्गीकरण गरिन्छ कम्प्युटरलाई। र त्यसै गरी ब्रान्डको आधारमा कम्प्युटरलाई IBM, Apple Macintosh, IBM PC भनेर यसरी डिभाइड गरिएको छ। र अहिले कम्प्युटरको ब्रान्डहरू चाहिँ थपिएका पनि छन् र तपाईँहरूले चाहिँ खोजेर अध्ययन गरेर चाहिँ यो थप्नुहोला। यसमा मैले चाहिँ यो छोटकरीमा राखेको छु। र त्यसपछि यो मोडेलको कुरा आउँछ। मोडेलमा चाहिँ XT कम्प्युटर, AT कम्प्युटर र PS2 computer भनेर चाहिँ तीन भागमा चाहिँ वर्गीकरण गरिएको छ। XT कम्प्युटर भनेको चाहिँ एक्स्ट्रा टेक्नोलोजी कम्प्युटर, AT भनेको चाहिँ एडभान्स टेक्नोलोजी कम्प्युटर, यसरी चाहिँ रहेका छन्। र यो XT को चाहिँ डेभलप्ड अवस्था चाहिँ AT हो भने AT को डेभलप्ड अवस्था चाहिँ PS2 computer हो। त्यसपछि अपरेसनको आधारमा पनि वर्गीकरण गरिएको छ। अपरेसनको आधारमा चाहिँ सर्भर र क्लाइन्ट गरेर चाहिँ दुई भागमा चाहिँ वर्गीकरण गरिएको छ। सर्भर कम्प्युटर भनेको चाहिँ मेन कम्प्युटर हो, जहाँ चाहिँ हामीले एक्सेस गर्छौँ, र क्लाइन्ट कम्प्युटर भनेको चाहिँ कुनै इन्डिभिजुअल व्यक्तिले युज जुन गर्छ त्यो कम्प्युटरलाई चाहिँ क्लाइन्ट कम्प्युटर भनिन्छ। र यो सर्भर कम्प्युटर चाहिँ साझा हुन्छ भने यो क्लाइन्ट कम्प्युटर चाहिँ पर्सनल हुन्छ, एउटा कुनै व्यक्तिको हुन्छ। यसरी कम्प्युटरको टाइप्स यो 5 आधारमा चाहिँ यसरी विभाजन गरिएको छ। त्यसपछि एप्लिकेसन अफ कम्प्युटरको कुरा गर्दाखेरि कम्प्युटर कहाँ कहाँ युज हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एजुकेसन, शिक्षा क्षेत्रमा चाहिँ कम्प्युटर व्यापक प्रयोग भइरहेछ। अहिले अनलाइन क्लासहरू पनि सञ्चालन भइरहेका छन् र मैले यसरी यो जुन युट्युबमा राखिरहेको छु यो भिडियोहरू, यो पनि एउटा चाहिँ कम्प्युटरको युज हो र यो एजुकेसन सेक्टरमा युज भएको जुन अनलाइन तपाईँहरूले हेरिराख्नु भएको छ। त्यसपछि दोस्रो नम्बरमा छ इन्टरटेनमेन्ट, मनोरञ्जनको रूपमा पनि प्रयोग हुन्छ। मुभीहरू हेर्न, त्यसपछि गेम खेल्न लगायत मनोरञ्जनको साधनको रूपमा कम्प्युटर युज भएको छ। र त्यसपछि स्पोर्टमा पनि कम्प्युटरको युज हुन्छ। अहिले चाहिँ फेमस क्रिकेट गेमहरूमा हेर्न सक्नुहुन्छ, रिप्ले गरेर देखाउँछ नि, त्यो भनेको चाहिँ कम्प्युटर सिस्टम चाहिँ सेट गरेको हुन्छ, त्यसले चाहिँ रिप्ले देखाउँछ। नभए मान्छेले चाहिँ आँखाले हेर्न भ्याउँछ कि भ्याउन्न, कहिलेकाहीँ नभ्याउन नै सकिन्छ र कम्प्युटरले चाहिँ जम्मै वाच गर्छ र इभालुएसन पनि गर्छ एभ्री सेकेन्ड। र यसरी यो स्पोर्ट्स सेक्टरमा पनि कम्प्युटरको युज छ, जसले गर्दाखेरि गेमहरू चाहिँ फेयर चाहिँ हुन्छ र यो दुनियाँलाई पनि हेर्न सक्छ। नभए हामी गेम हेर्नको लागि स्टेडियममै जान पर्ने अवस्था हुन्थ्यो। त्यसपछि चौथो नम्बरमा छ एडभर्टाइजिङ। आजकल चाहिँ एडभर्टाइजिङहरू चाहिँ जम्मै अनलाइन माध्यमहरूबाट चाहिँ हुन्छ कम्प्युटरको प्रयोगबाट। र डिजिटल मार्केटिङका कुराहरू पनि यसै अन्तर्गत परे। त्यसपछि फिफ्थ नम्बरमा छ मेडिसिन। मेडिसिन जुन छ हाम्रो स्वास्थ्य क्षेत्र, त्यसमा पनि कम्प्युटरको व्यापक प्रयोग छ। तपाईँको चाहिँ अहिले एक कुनामा बसेर एउटा डक्टरले कम्प्युटरको प्रयोगबाट चाहिँ अर्को कुनामा पेसेन्टको चाहिँ अपरेसन गर्न सक्छ। यो टेक्नोलोजीको युज हो कम्प्युटर टेक्नोलोजी मेडिसिन सेक्टरमा। अनि अरू रिसर्चहरूमा पनि युज हुन्छ, जस्तो मेडिसिन सम्बन्धी रिसर्चहरू, स्वास्थ्य सम्बन्धी विभिन्न रिसर्चहरूमा चाहिँ कम्प्युटर प्रयोग हुन्छ। त्यसपछि साइन्स एन्ड इन्जिनियरिङ, यो त भइहाल्यो, कम्प्युटरको प्रयोग साइन्स एन्ड इन्जिनियरिङ पनि छ, त्यसमा पनि छ। साइन्टिफिक रिसर्चहरूमा, त्यसपछि इन्जिनियरिङ डिजाइनहरूमा चाहिँ कम्प्युटरको व्यापक प्रयोग भइरहेको अवस्था छ। पहिला चाहिँ हातले चाहिँ डिजाइनहरू बनाउँथे भने अहिले जम्मै सफ्टवेयर डेभलप भइसकेको छ। त्यही सफ्टवेयरको माध्यमबाट जम्मै डिजाइनिङहरू, ड्रइङहरू गर्ने काम हुन्छ कम्प्युटरबाट। र लास्टमा चाहिँ होम भन्ने छ। र अहिले कम्प्युटर चाहिँ अघि यसको विशेषतामा कुरा गर्दाखेरि सानोदेखि ठुलो सबै काम गर्छ भन्ने हामीले चाहिँ चर्चा गऱ्यौँ। र यो पनि यस्तै भयो, जस्तो कम्प्युटर चाहिँ ठुलो काम पनि गर्छ र हाम्रो नर्मल घरायसी कामहरूमा पनि कम्प्युटर युज हुन्छ। जस्तो विभिन्न होम एप्लियन्सहरू चाहिँ चलाउनको लागि पनि कम्प्युटरहरू डेभलप भइसकेका छन्, प्रयोग हुन्छन्। यसरी कम्प्युटरको चाहिँ एप्लिकेसनहरू छ। र मैले चाहिँ यो भिडियोमा चाहिँ छोटकरीमा तपाईँहरूलाई चाहिँ यहाँ चर्चा गरेको छु, उल्लेख गरेको छु। र तपाईँहरूले चाहिँ यसलाई इक्जाममा जुन क्वेसन सोध्छ, क्वेसनको वेट अनुसार एन्सरलाई पनि लम्ब्याउनु होला। छोटकरी प्रश्न 5 नम्बरको छ भने छोटकरीमा लेख्नु होला र लामो जुन प्रश्न हुन्छ उत्तर आउने किसिमको त्यसलाई चाहिँ त्यही किसिमले चाहिँ लम्ब्याउनु होला। जस्तो कम्प्युटरको चाहिँ एप्लिकेसन अफ कम्प्युटर भनेर लङ क्वेसनमा सोधियो भने यो 7वटा जुन टर्म मैले यहाँ डिस्क्राइब गरेँ यसलाई चाहिँ डिटेलमा चाहिँ लेख्नु होला। प्रत्येकलाई एजुकेसन लेखेपछि एजुकेसनमा चाहिँ के के युज हुन्छ, कहाँ युज हुन्छ भनेर चाहिँ दुई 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 चार चार लाइन चाहिँ थप्नु होला प्रत्येकमा। यसरी थप्नुभयो भने लामो हुन्छ र समयको पनि ख्याल गर्नु होला। योभन्दा पहिलाको भिडियोमा चाहिँ मैले त्यो समयहरूको बारेमा पनि भनेको छु, कुन क्वेसनको चाहिँ कति समय, त्यो समयलाई पनि ख्याल गर्नुहोला।